हेलो मिनासा नमस्कार। आज मैले हजुरहरूलाई JLPT, JLCT, JSERT, JPT, NAT N5 अथवा जुन जुन पनि निहोङ्गो ल्याङ्ग्वेजको N5 लेभलका एक्जामहरू छन्, ती एक्जाममा चाहिँ के के सोधिन्छ त, के के प्रश्नपत्र आउँछ त भन्ने कुरोको लिसनिङ बाहेकको सबै भिडियो, लिसनिङको भिडियो चाहिँ बनाउनलाई म अलिकति असमर्थ छु, किन भन्दाखेरि मसित स्पिकर नभएकोले गर्दाखेरि मैले अलिक बनाउन सक्दिनँ। त्यो बाहेकका अरू सबै के के गरी प्रश्नपत्र आउँछ, कसरी एन्सर दिने भन्ने कुराको बारेमा म हजुरहरूलाई विस्तृत रूपमा सिकाउनेछु आज यसमा भिडियो मार्फत। भिडियोलाई मन परेमा सेयर, लाइक र सब्सक्राइब गर्नु चाहिँ अवश्य नभुल्नुहोला। Let's go. सुरुमा छ N5मा, यसलाई चाहिँ प्रश्नपत्र भन्छ। प्रश्नपत्रलाई के भन्छ त? मोन्दायोसी भनिन्छ भने एन्सर सिटलाई के भन्छ त? खाइतोयोसी भनेर भनिन्छ। यो चाहिँ N5 लेभलको मात्रै हो है त, N4लाई मैले बनाएको छैन। N4को भिडियो पनि छिट्टै आउनेछ। सुरुमा रहेको छ हजुरहरूलाई गेन्गो चिसिकी। यसमा चाहिँ के के पर्छ त? मोजी गोई। यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि शब्द अर्थ र यसमा चाहिँ तपाईँहरूले मिनिङहरू पढ्नुपर्ने हुन्छ। मिनिङहरूको बारेमा क्वेसन सोधेको हुन्छ, त्यसको एन्सर दिनुपर्ने हुन्छ। खान्जी सोधेको हुन्छ, खान्जीलाई चाहिँ हिरागानाबाट अथवा अरूबाट के के भनिन्छ त भनेर पढ्नुपर्छ। त्यसको चाहिँ एन्सर पनि यहीँ दिएको हुन्छ, त्यसमध्ये हजुरहरूले चुज गरेर लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ के दिएको छ त भन्दाखेरि च्युई भनेर भनेको छ। च्युईको अर्थ हुन्छ हजुरहरूले चाहिँ एक्जाम दिँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरा लेखिएको छ। यो प्रश्नको टोटल टाइम चाहिँ 25 मिनट्स हुन्छ भने हजुरहरूले त्यति बेरसम्ममा चाहिँ यो टोटल क्वेसनको चाहिँ एन्सर दिइसक्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूलाई अनेक थरी लेखिएको हुन्छ, हजुरहरूले यो पढ्न सक्नुहुन्छ, इङ्ग्लिसबाट लेखिएको छ। यहाँ चाहिँ जिउकेन बानको, यसको अर्थ हुन्छ हजुरहरूको रजिस्ट्रेसन नम्बर। हजुरहरूको जुन हजुरहरूलाई त्यो जेएलपिटीको अफिसले जुन प्रवेशपत्र दिएको हुन्छ, त्यो प्रवेशपत्रमा चाहिँ हजुरहरूको रजिस्ट्रेसन नम्बर अथवा जिउकेन बानको दिएको हुन्छ, यहाँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ नामाएको ठाउँमा चाहिँ हजुरहरूले इङ्ग्लिसबाटै लेख्नुपर्छ है त। नामाए लेखेर यता काता हिरागानामा लेखिएको भए तापनि हजुरहरूले लेख्दाखेरि चाहिँ इङ्ग्लिसबाट मात्रै लेख्नुपर्ने हुन्छ नाम चाहिँ। ल सुरु सुरु सरस्वती अब क्वेसनतिर गइहालौँ। एक नम्बरमा रहेको छ मोन्दाई इची। मोन्दाई इचीको अर्थ हुन्छ प्रश्नपत्र एक, प्रश्न नम्बर 1 सरी। यो चाहिँ यो धर्कलाई के भनिन्छ त? सेन भनिन्छ। सेन नो कोतोबा वा हिरागाना दे दौ खाकिमासका। यो अन्डरलाइन गरेको शब्दलाई चाहिँ हिरागानाबाट के लेखिन्छ भनेर सोधिएको प्रश्न हो। इची नि सान योन कारा इचिबान इ मोनो ओ हितोचु एरान्दे कुदासाई। त्यो चाहिँ हजुरहरूले यो सेन अन्डरलाइन गरेको शब्द चाहिँ के लेखेको हो, यो चाहिँ एन्सरमा एन्सर 1 2 3 4 मध्ये कुन चाहिँ मिल्छ त? राइट एन्सर चाहिँ हजुरहरूले चुज गर्नु पर्ने हुन्छ। चुज गरेर कसरी गर्ने त भन्दाखेरि जस्तै एकको एन्सर राइट हो भने एकमा, दुईको हो भने दुईमा, तिनको हो भने तिनमा, चारको हो भने चारमा। सुरुमा यहाँनिर रेको अर्थ हुन्छ उदाहरण। उदाहरणमा चाहिँ 4 नम्बरको एन्सर राइट छ, त्यही भएर हजुरहरूले खाइतो योसी अथवा एन्सर सिटमा चाहिँ 1 नम्बरको 4 नम्बर अथवा उदाहरणको यो रेको 1 नम्बरमा हजुरहरूले 4 नम्बरमा योनिर पेन्सिलले चाहिँ कालो बनाउनु पर्ने हुन्छ है त। यो धब्बा चाहिँ हजुरहरूले एकदम फिक्का गर्नुभयो, चट्ट काटिदिनु मात्रै भयो भने यो चाहिँ कम्प्युटरले चेक गर्ने हो। कम्प्युटरले मेसिनले चेक गर्ने भएको कारणले मेसिनले चाहिँ पुरै कालो नबनाइकन तपाईँको पेपरलाई रिड गर्न सक्दैन। त्यसैले तपाईँको एन्सर यदि राइट थियो भने पनि हजुरहरूले पुरै कालो हुने गरी मेट्नु भएन भने चाहिँ के हुन्छ त, त्यो चाहिँ एन्सर चाहिँ रङ हुन जान्छ। त्यसैले त्यसमा पनि ख्याल गर्नुहोला। अब सरस्वती यहाँ रेबाट गइहालौँ। स्यासिन वा खाबानो सीतानी आरिमास्ता। प्रश्न सरी फोटो चाहिँ ब्यागको सीता, यो खान्जी के को खान्जी हो त? सीताको खान्जी हो। त्यही भएर यहाँनिर के लेखाएको छ त? 1 नम्बरमा सिधा लेखाएको छ, 2 नम्बरमा सिधा लेखाएको छ, 3 नम्बरमा सीता लेखाएको छ, 4 नम्बरमा चाहिँ यसको राइट एन्सर थियो, त्यही भएर 4 नम्बर यसरी कोरिएको छ। अब सरस्वती प्रश्न नम्बर 1बाट गइहालौँ। 1 नम्बर यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आसिता वा, यो के को खान्जी होला त? युकी हो कि हारे हो कि कुमोरी हो कि आमे हो त? यो खान्जी चाहिँ आमेको खान्जी हो। त्यसैले हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि प्रश्न एन्सर सिटको 4 नम्बरमा हजुरहरूले कालो धप्पा लाउनु पर्ने हुन्छ आमेमा। अब नेक्स्ट नम्बरमा रहेको छ 2 नम्बरको क्यौसिचुदे, यो चाहिँ के को खान्जी हो त? यो खाकीमासको खान्जी हो। अहिले यहाँ के छ त? खाइते लेखिएको छ यहाँनिर। खाइते चाहिँ 1 नम्बरको छ, त्यही भएर हजुरहरूले के गर्नुपर्छ त? 1 नम्बरमा धब्बा लाउनु पर्ने हुन्छ कालो पेन्सिलले। त्यस्तै 3 नम्बरमा रहेको छ स्यासिनवा हाकोनो, यो चाहिँ नाकाको खान्जी हो। नाकाको खान्जी भएकोले हजुरहरूले सानबान अथवा 3 नम्बरमा चाहिँ पेन्सिलले धब्बा लाउनु पर्ने हुन्छ कालो। त्यस्तै 4 नम्बरमा रहेको छ कोनो इसुवा, यो चाहिँ चिइसाईको खान्जी हो। त्यसैले हजुरहरूले यो लेख्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि अरू कुनै पनि राइट एन्सर छैन, यहाँनिर चाहिँ चिइसाई भनेर यहाँनिर 1 नम्बरको एन्सर चाहिँ राइट एन्सर हुने भएकोले हजुरहरूले 1 नम्बरमा चाहिँ धप्पा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ गोबान। गोबानमा चाहिँ आसितावा, यो चाहिँ खायोबीको खान्जी हो। खायोबीको खान्जी भएको कारणले हजुरहरूले सानबानमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। टिक भन्दा नि हजुरहरूले धप्पा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रोकुबानमा रहेको छ किरेइना, यो चाहिँ सोराको खान्जी हो। सोरा यानि कि आकाशको खान्जी हो। यो चाहिँ सोरा पनि भनिन्छ, यसलाई खारा पनि भनिन्छ। तर यहाँनिर चाहिँ सोरा भन्दा अप्सन नदिएको कारणले हजुरहरूले सोरामा धप्पा लाउनु पर्ने हुन्छ। 4 नम्बरको एन्सर हुन्छ यो चाहिँ राइट। त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ नानाबान। नानाबानमा रहेको छ सेतोवा ह्याकुनिन इमास। यो चाहिँ ह्याकुनिन, यो ह्याकोको खान्जी हो, यो निन अथवा हितोको खान्जी हो। अहिले चाहिँ अङ्कसँग आएको भएर हजुरहरूले के भन्नुपर्छ त निन राख्नुपर्ने हुन्छ। यहाँ देशको खान्जी आइदिएको थियो भने हजुरहरूले जिन राख्नुपर्छ। यहाँनिर चाहिँ अहिले 100जना अङ्क आइदिएको कारणले निन भनेर राख्नुपर्ने हुन्छ हजुरहरूले। त्यही भएर राइट एन्सर कतिको हुन्छ त ह्याकुनिन भनेर यहाँनिर इचिबानमा दिएको कारणले हजुरहरूले इचिबानको एन्सर चाहिँ राइट हुन जान्छ। त्यस्तै नेक्स्टमा रहेको छ हाचिबानको। यो खान्जी साकानाको खान्जी हो। साकाना यानि कि माछाको खान्जी हो। साकानागा ताकुसान इमास यो माछा चाहिँ थुप्रै छन् भनेर यहाँ भनिएको छ। यहाँनिर हजुरहरूले हेर्नु पर्यो साकाना चाहिँ कतिमा छ त 4 नम्बरमा छ। त्यही भएर हजुरहरूले 4 नम्बरमा चाहिँ धब्बा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ 9 क्युबान पान ओ, यो चाहिँ हानबुन अथवा हाफको खान्जी हो। यो हान भनेको आधी, बुन भनेको भाग लागेको अर्थ जान्छ। त्यही भएर हानबुन तोमोदाचिनी आगे मास्ता, ब्रेड चाहिँ आधी साथीलाई दिएँ भनेर भनिएको छ यहाँनिर। अब हानबुन कहाँनिर लेखेको छ त हजुरहरूले यहाँनिर हेर्नु पर्यो। 1 नम्बरमै हानफुन लेखेको छ, 2 नम्बरमा हानबुन लेखिएको छ। त्यही भएर राइट एन्सर कुन हुन्छ त निबानको हानबुन भन्ने एन्सर चाहिँ राइट हुन्छ। अरू सबै के छन् त यिनीहरू रङ छन्, त्यही भएर हजुरहरूले अरूतिर ध्यान दिनै परेन। जुन राइट एन्सर हो त्यसमा मात्रै हजुरहरूले कालो धब्बा लाएर छोडिदिनु भयो भने इनफ भइहाल्यो। त्यस्तै नेक्स्ट नम्बरमा रहेको छ जिउबानमा गिन्कोतो सुपानो आइदानी, यो आइदाको खान्जी हो। होसोइ मिचिगा आरिमास, ब्याङ्क र सुपर मार्केटको बिचमा चाहिँ साँगुरो बाटो छ भनेर भनिएको छ। त्यही भएर यो आइदाको खान्जी हो। आइदा, आइता लेखिएको छ 1 नम्बरमा, 2 नम्बरमा तोनारी लेखिएको छ, 3 नम्बरमा आइदा लेखिएको छ, 4 नम्बरमा दोनारी लेखिएको छ। यसको एन्सर चाहिँ कुन हुन्छ? सानबान हुन्छ। त्यही भएर हजुरहरूले सानबानमा चाहिँ धप्पा लाउनु पर्ने हुन्छ है त। त्यस्तै नेक्स्टमा रहेको छ जिउचिबान तामागो ओ, यो चाहिँ 3को खान्जी र चु आएको छ अहिले चाहिँ। त्यही भएर के हुन्छ त यो मिच्चु, मिच्चु तोत्ते कुदासाई, अन्डा चाहिँ 3वटा दिनुहोस् भनेर भनेको छ यहाँ। त्यही भएर एन्सर के हुन्छ त निबानको मिच्चु एन्सर हुन जान्छ। त्यही भएर हजुरहरूले निबानमा कालो धब्बा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्ट जिउनिबानमा रहेको छ केउवा गेन्कीगा ई देश, गेन्कीगा ई देश ने, आज चाहिँ हेल्दी हुनुहुन्छ है भन्न खोजेको है त। यो चाहिँ केउवा गेन्कीगा ई देश ने, आज चाहिँ स्वस्थ हुनुहुन्छ नि है। त्यही भएर एन्सर कतिको भयो त निबानको गेन्की भन्ने एन्सर मारु भयो है त। यो चाहिँ हजुरहरूले के गर्नु पर्यो त निबानमा चाहिँ धप्पा लाउनु पर्ने भयो। यस्तै नेक्स्टमा रहेको छ अब मोन्दाइनी प्रश्नपत्र 2। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सेन्नो कोतबा वा दौ खाकिमासका, यो अन्डरलाइन गरेको शब्दलाई चाहिँ के भनेर लेखिन्छ? इची नि सान योनकारा इचिबान ई मोनो ओ हितोचु एरान्दे कुदासाई। 1 2 3 र 4 मध्येमा सबैभन्दा बेस्ट एन्सर चाहिँ चुज गर्नुहोस् भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि खान्जी, अघिसम्म चाहिँ हजुरलाई खान्जी दिएको थियो, तलपट्टि हिरागाना दिएको थियो भने अब चाहिँ के छ त तलपट्टि खान्जी दिएको छ, माथिपट्टि हिरागानामा दिएको छ। हिरागाना चाहिँ कुन खान्जीसँग मिल्छ त्यो चाहिँ हजुरहरूले हेरेर लेख्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि छ यहाँनिर कोनोमिचिवा कुरुमागा ओइदेस, यो बाटोमा चाहिँ गाडी धेरै छ भनेर भनेको छ। यो उनको खान्जी हो, मिल्दैन, यो खान्जी खासै युज हुँदैन, यो कुरुमाको खान्जी हो। त्यही भएर के हुन्छ त सानबानको एन्सर चाहिँ राइट थियो। त्यही भएर यहाँनिर सानबानमा चाहिँ कालो धब्बा लगाइएको छ। अब सरस्वती नेक्स्ट जिउ सानबानमा गइहालौँ।
जिउसान बानमा रहेको छ 1 नम्बरमा कोनो वाइस्याचु ओ कुदासाई। वाइस्याचु भनेको चाहिँ भी सेप भएको सर्ट है त। भी सेप भएको अगाडिपट्टि बटन लाउन मिल्ने सर्टलाई चाहिँ वाइस्याचु भनिन्छ। यसलाई चाहिँ हजुरहरूले काताकानाबाट हेरेर लेख्नु पर्यो। कुन चाहिँ काताकानासित मिल्छ त भन्दाखेरि वाइस्याचु, वाइस्याचु भनेर चाहिँ यो 4 नम्बरको मिल्छ है त। 4 नम्बरको चाहिँ वाइस्याचु, यो काता हिरागानासँग यो काताकाना मिल्ने भएको कारणले हजुरहरूले 4 नम्बरमा धप्पा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ जुयोन बान वातासिनो कुनिवा खावागा ओइदेश, मेरो देशमा खोला चाहिँ धेरै छ भनेर भनेको छ। त्यही भएर तलपट्टि हेर्नु पर्यो। यो हाना फुलको खान्जी हो, यो यामा हिमालको खान्जी हो, यो खावा नदीको खान्जी हो, यो कि रुखको खान्जी हो। त्यही भएर राइट एन्सर कुन हुन्छ त? सानबानको यो खावा हुन्छ। त्यही भएर सानबानमा हजुरहरूले कालो धप्पा लगाइदिनु पर्ने हुन्छ। त्यस्तै जिउगोबानमा यानसानो गाक्को वा दोको देशका, यानजीको स्कुल चाहिँ कहाँ हो भनेर सोधिएको छ। यो खान्जी गाक्कोको खान्जी होइन, यो गाक्कोको खान्जी हो निबानको। त्यही भएर राइट एन्सर कुन हुन्छ त? निबानको गाक्को भन्ने हुन्छ है त। गाक्को यो खान्जी युज हुन्छ। यहाँनिर हेर्दाखेरि चाहिँ गाक्को गाक्को जस्तो देखिन्छ, तर यो गाक्कोमा चाहिँ यो खान्जी युज हुन्छ है त। पछाडिपट्टि यो खान्जी युज हुन्छ, ख्याल नझोकिनु होला है त। गाकुको अगाडिपट्टिको चाहिँ यो खान्जी हुँदैन, यो चाहिँ मोजीको खान्जी हो, खान्जीको जीको खान्जी हो। त्यही भएर यो खान्जी युज हुन्छ है त गाक्को भनेर भन्नको लागि। त्यस्तै जिउरोको बानमा रहेको छ कोनो जासी ओ मिते कुदासाई, यो जासी हेर्नुहोस् भनेर भनेको छ। मिमासको खान्जी कुन हो त? अब हजुरहरूले हेर्नु पर्यो। यो मिमासको खान्जी हो, यो खाइमासको खान्जी हो, यो खाइ अथवा गुको खान्जी हो, यो मेको खान्जी हो। त्यही भएर राइट एन्सर कुन हुन्छ त? इचिबानको यो मिते हुन्छ। त्यही भएर हजुरहरूले इचिबानमा धब्बा लाउनु पर्ने हुन्छ। त्यसै नेक्स्ट बानमा रहेको छ जिउनाना बान कोनो कामेरा वा ताखाई देश ने, यो क्यामेरा चाहिँ महँगो छ है भनेर भनेको छ है त। अब ताखाइको खान्जी कुन हुन्छ त? यो ताखाइको खान्जी हो। 1 नम्बरमा राइट एन्सर भयो। यसमा हजुरहरूले इचिबानमा कालो धब्बा लाउनु पर्ने हुन्छ। त्यस्तै निबानमा रहेको छ यासुईको खान्जी। त्यस्तै 3 नम्बरमा रहेको छ फुरुई पुरानोको खान्जी। 4 नम्बरमा रहेको छ आतारासीको खान्जी। त्यही भएर इचिबानको राइट एन्सर हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ जिउहाचिबान किनौवा खाइस्या ओ यासुमिमासिता, हिजो कम्पनी बिदा बसे भनेर भनेको छ। त्यही भएर यहाँनिर के हो त? यो चाहिँ कौसी भन्ने खान्जी हो, यसको अर्थ छैन। यो कौस्या भन्ने छ, यो सरकारी अफिस सरकारी कम्पनी भन्ने अर्थ हुन्छ। यो सानबान यो खाइसी भन्ने छ, यसको पनि अर्थ मलाई खासै छ जस्तो लाग्दैन। 4 नम्बरमा खाइस्या भन्ने यो है त, खाइस्या। त्यही भएर हजुरहरूले 4 नम्बरमा चाहिँ धप्पा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ जिउक्युबान माता इवानाइदे कुदासाई, अझै नभन्नुहोस् भनेर भनेको छ। यो चाहिँ के हो त? ओकोनावा नाइदे भन्ने भयो। यो चाहिँ स्टार्ट नगर्नुहोस् भन्ने भयो। यो चाहिँ तावा नाइदे यस्तो चाहिँ अर्थ छैन, ताता नाइदे भएको भए हुन्थ्यो, तर त्यसको पनि अर्थ छैन। 3 नम्बरको इवानाइदे, 3 नम्बरको राइट एन्सर चाहिँ यो हुन्छ है त। जिउक्युबानको इवानाइदे भनेको नभन्नुहोस् भनेर भनेको। यो चाहिँ कुवानाइदे। ताबे मासलाई चाहिँ अर्को के भन्छ त भन्दाखेरि एकदम लो लेभलको ल्याङ्ग्वेज हो यो चाहिँ, एकदम आफूले आफूलाई मात्र युज गर्छ प्रायः, अथवा साथीभाइसित बोल्दाखेरि युज गर्न मिल्छ। ताबे मासको सट्टामा हजुरहरूले कुई मास भनेर युज गर्न मिल्छ। कुई मासको नाइके चाहिँ के भयो त? कुवा नाइ भयो। त्यस्तै जिउनिबान निजुबानको छ अब राइगेचु केकोन सिमास, राइगेचु भनेको अर्को महिना नेक्स्ट मन्थ विवाह गर्छु भनेर भनेको छ। यो इमाको खान्जीमा चुकीको खान्जी आयो भने के हुन्छ त? कोनगेचु यो मन्थ भन्ने हुन्छ। त्यस्तै राइगेचु यो किमासको खान्जीमा चुकीको खान्जी आयो भने के हुन्छ त? राइगेचु हुन्छ। त्यही भएर राइट एन्सर कुन हो त? निबानको राइगेचु भन्नेमा हजुरहरूले धब्बा लाउनु पर्यो। यो चाहिँ राइस्यु अर्को हप्ताको खान्जी हो भने यो चाहिँ कोन्स्यु यो हप्ताको खान्जी हो। र त कति सजिलो छ खान्जी पढ्यो भने त जेएलपिटीको यो गोही मोजी त एकदम इजी छ है त। त्यस्तै अब 3 नम्बरमा रहेको छ मोन्दाइसान, यो चाहिँ खाको भन्छ है त। यो बक्सालाई चाहिँ खाको नि नानीगा हाइरिमासका, यो बक्साभित्र चाहिँ के छिर्छ त? इची नि सान योन कारा इचिबान इ मोनो हो हितोचु एरान्दे कुदासाई। 1 2 3 र 4 मध्येमा कुन चाहिँ बेस्ट एन्सर छ एउटा चुज गर्नुहोस् भनेर भनिएको छ। अब रेमा हेरौँ सुरुमा। आसोको दे ताकुसिनी नोरिमासिता, अर्को आगारिमासिता, अर्को चुकिमासिता, अर्को हाइरिमासिता। ट्याक्सीमा चाहिँ के गर्न मिल्छ त? चढ्न मिल्छ। त्यही भएर इचिबानको एन्सर बेस्ट थियो, त्यही भएर यहाँनिर इचिबानमा कालो धब्बा लगाइएको छ, एन्सर दिएको छ। त्यस्तै नेक्स्ट निजु इचिबानमा गइहालौँ, किनकि भिडियो लामो हुनेवाला छ। वातासिनो हेयावा कोनो आपातो नो नि, मेरो रुम चाहिँ यो अपार्टमेन्टको पक्कै पनि सेकेन्ड फ्लोरमा छ भन्न खोजेको होला। हजुरहरूले अगाडिको मिनिङ बुझ्नुभयो भने तलपट्टि के जान्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ है त। जस्तै निहोन भनेको दुईटा एकदम चिलिक्क परेका वस्तुहरूलाई काउन्ट गर्नको लागि होन प्रयोग गरिन्छ। जस्तै डलपिनलाई, सिसा कलमलाई इप्पोन निहोन भनेर युज गरिन्छ। साचु भनेर बुकलाई अथवा कपीहरूलाई काउन्ट गर्न प्रयोग गरिन्छ। दाई भनेर इलेक्ट्रोनिक सामानहरूलाई युज गर्न प्रयोग गरिन्छ भने खाइ चाहिँ तलालाई, तला फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भन्नलाई युज गरिन्छ। त्यही भएर एन्सर कुन भयो त? योन बानको निखाइदेश, मेरो रुम चाहिँ यो अपार्टमेन्टको सेकेन्ड फ्लोरमा छ भन्नुभएको हुनाले यो योन बानको खाइ भन्ने यहाँनिर छिर्छ है त। त्यही भएर योन बानमा हजुरहरूले धब्बा लाउनु पर्यो। त्यस्तै नेक्स्टमा रहेको छ निजु निबान। सोनो नाइफुदे रिन्गो ओ, त्यो चक्कुले स्याउलाई चाहिँ के गर्नु पर्यो त? चक्कु पाइसकेपछि त काट्नु पर्यो कि परेन त? चक्कुले के काम गर्छ त? काट्ने काम गर्छ। त्यही भएर कति नम्बरको एन्सर मिल्छ त भन्दाखेरि योन बानको कित्ते भन्ने एन्सर मिल्छ। कित्ते कुदासाई, त्यो चक्कुले स्याउलाई काट्नुहोस् भनिएको छ। ओकिते भनेको के हो त? उठ भनेर भनेको भयो। चुकेते भनेको बत्तीहरू खोल यसै भनेको भन्न खोजेको भने सिमेते भनेको बन्द गर भनेर भनेको ढोकाहरू है। त्यही भएर नेक्स्टमा जाउँ। निजु सानबान नानी नानी हो वासुरे मासिता कारा जिखानगा वाकारिमासेन, डट डट बिर्सेको कारणले टाइम चाहिँ थाहा भएन भनेर भनेको छ। यो के बिर्स्यो होला त? यसले कि त मोबाइल भएको भए मोबाइलमा टाइम हेर्थ्यो, नत्र भने घडी पक्कै पनि घडी बिर्सेको यसले चाहिँ, त्यही भएर टाइम थाहा पाएन। त्यही भएर एन्सर कुन हुन्छ त? सानबानको तोकेई ओ वासुरे मासिता कारा जिखानगा वाकारिमासेन, घडी बिर्सिएकोले टाइम थाहा भएन। त्यही भएर राइट एन्सर कतिमा हुन्छ त? सानबानमा हुन्छ है त। जिस्यो भनेको डिक्सनरी हो भने चिजु भनेको म्याप हो। म्याप अथवा जिस्यो नभएर हामी टाइम नबुझ्ने, थाहा नपाउने भन्ने हुन्छ त? हुँदैन नि। साइफु थाहा नभए बिर्सिए पनि के हुन्छ त? पैसा पे गर्नलाई गाह्रो हुन्छ, अरू त टाइम त थाहा भइ नै हाल्छ। त्यही भएर राइट एन्सर कति त? सानबानको तोकेही हुन्छ। त्यस्तै निजु योनबानतिर जाउँ। वातासिनो उचिवा एकिनी चिखाई देशकारा, के हुन्छ त? मेरो घर चाहिँ स्टेसनबाट नजिकै छ। स्टेसनबाट नजिकै भइसकेपछि के हुन्छ त? फुबेन हुन्छ कि बेन्डी हुन्छ होला त? सुविधाजनक भयो कि भएन त हामीलाई? स्टेसनबाट मेरो घर नजिकै छ भने मलाई त के भयो त? एकदम सहज भयो आउजाउ गर्नको लागि। त्यही भएर राइट एन्सर चाहिँ कुन हुन्छ त? बेन्ड्री देश हुन्छ है त। बेन्ड्री देश, मेरो घर चाहिँ स्टेसनबाट नजिकै भएकोले सुविधाजनक छ। ज्यौबु देश भनेको चाहिँ एकदम आवश्यक अनुसारको छ, एकदम टन्न छ भन्न खोजेको ज्यौबु भनेको। अर्को इप्पाई भनेको पनि टन्न, मैले चाहिँ टन्न खाएँ, इप्पाई ताबे मासिता। हेता भनेको कमजोर भयो। त्यही भएर राइट एन्सर कुन हुन्छ त? इचिबानको बेन्री हुन्छ। त्यस्तै नेक्स्ट निजु गोवानमा रहेको छ नाचु यासुमी वा माइनिची, नाचु यासुमी वा माइनिची डट डट they ओयोगी मासिता। समर भ्याकेसनमा चाहिँ हरेक दिन ओयोगी मासिता भन्नेको अर्थ के हो त? पौडी खेले भन्ने भयो। कहाँ पौडी खेल्यो होला त यसले? रेस्टुरेन्टमा पौडी खेल्न मिल्छ त? मिल्दैन नि। पुरु भनेको स्विमिङ पुललाई सर्टकटमा पुरु भन्छ है त। त्यही भएर एन्सर कुन भयो त? निबानको पुरु भयो। यहाँनिर उमी भएको उमी पनि राख्न मिल्थ्यो, तर उमी छैन अहिले, त्यही पुरु छ। पुरुको अर्थ पुल, स्विमिङ पुल। त्यही भएर निबानमा धप्पा लाउनु पऱ्यो हजुरहरूले कालो कलरको। एरेबेता भनेको लिफ्ट भइहाल्यो, बिरु भनेको बिल्डिङ। बिचमा हाइफन आएको थियो भने चाहिँ के हुन्छ त? पिउनेवाला बियर हुन्थ्यो। त्यस्तै निजु रोकोमा गइहालौँ। सिरानाई कोतोबागा आरिमासिताकारा सेन्सेनी, थाहा नभएको शब्द भएको कारणले सरलाई थाहा, आफूलाई थाहा नभएको कुरा सरलाई के गर्छ त मान्छेले? पक्कै पनि सोध्छ कि सोध्दैन होला त? सोध्छ नि। हो, त्यही भएर हजुरले यहाँ के सोध्नु पर्यो, सोच्नु पर्यो त? कि त सोध्नु पर्यो कि त के गर्नु पर्यो त? केही कुरा गर्नु पर्यो। जस्तै सिचुमोन प्रश्न गरेछ यसले चाहिँ यहाँनिर है त। सिचुमोन सिमास्ता, थाहा नभएको शब्द भएको कारणले सरलाई प्रश्न गरे।
त्यही भएर राइट एन्सर इचिबानको हुन्छ। त्यही भएर इचिबानमा हजुरहरूले कालो धप्पा लाउनु पर्ने हुन्छ। अर्को निबानको बेन्क्यो सिमास्ता, सरलाई बेन्क्यो पढ्छु भन्ने हुन्छ त? हुँदैन नि, मिल्दैन नि। रेन्स्यु पनि मिल्दैन यहाँनिर, प्र्याक्टिस गरेँ भन्ने पनि मिल्दैन सरलाई सोधेको भएर। त्यही भएर सिचुमन सिमास्ता राइट एन्सर हुन जान्छ। त्यस्तै निजु नानाबान रहेको छ कोनो हेयावा आइस आचुई देशकारा नानी नानी हो आकेमास्यो। यो रुम चाहिँ गर्मी भएकाले नानी नानी डट डट खोलौँ भनेर भनेको छ। यहाँनिर के छ त? ओफुरो खोल्न मिल्छ त? ओफुरो भनेको बाथटब हो, मादो भनेको झ्याल हो, एयाकोन भनेको एयर कन्डिसनर हो, तेबुरु भनेको टेबल हो। आकेमास्यो चाहिँ के हुन्छ त? मादो मात्रै हुन्छ त, झ्याल मात्रै चाहिँ खोल्न मिल्छ। झ्याल ढोका खोल्नलाई मात्रै आकेमास भन्छ। त्यही भएर राइट एन्सर के हुन्छ त? निबानको हुन्छ। यहाँनिर यदि आकेमास्योको ठाउँमा चुकेमास्यो भएको भए चाहिँ राइट एन्सर के हुन्थ्यो त? सानबानको एयाकोन हुन्थ्यो। तर मादो आइदिएको कारणले यहाँ के गर्नुपर्छ त? सरी, यहाँ आकेमास्यो आएको भएर के गर्नुपर्छ त? हजुरहरूले मादो निबानमा चाहिँ कालो धब्बा लाउनु पर्ने हुन्छ है त। त्यस्तै निजु हाचिबानमा रहेको छ किनौवा गाक्कौदे ताकुसान खान्जी हो। हिजो स्कुलमा थुप्रै खान्जी कि त प्र्याक्टिस गऱ्यौँ हामीले कि त सम्झ्यौँ भन्छ भन्ने हुन्छ यहाँनिर एन्सर चाहिँ। त्यही भएर यहाँ पढ्नुपर्छ तलको पहिला। उरी मास्ता बेचे, खान्जी चाहिँ धेरै बेचे हुन्छ त स्कुलमा? मिल्दैन नि। माची मास्ता वेट गरे, खान्जीलाई चाहिँ पर्खे भन्ने हुन्छ त? हुँदैन नि। ओबोए मास्ता सम्झिए, हिजो स्कुलमा चाहिँ धेरै खान्जी सम्झिए भन्ने चाहिँ मिल्छ नि त। त्यही भएर एन्सर कतिको भयो त? सानबानको राइट एन्सर भएकोले सानबानमा हजुरहरूले कालो धब्बा लाउनु होला। कोमारी मास्ता भनेको प्रब्लममा परे भन्ने हुन्छ। त्यही भएर खान्जीले चाहिँ प्रब्लम पऱ्यो त? परेन नि स्कुलमा। के गर्यो त हिजो टन्न खान्जी चाहिँ सम्झेको कारणले ओबोय मास्ता सानबानको राइट एन्सर हुन्छ। त्यस्तै निजु क्युबानमा रहेको छ कोनोकोहिवा सातो ओ ताकुसान इरेमास्ताकारा। यो कफीमा चाहिँ चिनी धेरै हालेको कारणले, चिनी धेरै हालिसकेपछि के हुन्छ त? गुलियो हुन्छ कि हुँदैन त? अवश्य पनि गुलियो हुन्छ। त्यही भएर तलको गुलियो कुन चाहिँ शब्द छ भनेर चुज गर्नु पर्यो हजुरहरूले। एक नम्बरमा रहेको छ वाखाई। वाखाईको अर्थ हुन्छ यङ, युवा। कुरोईको हुन्छ ब्ल्याक। चिनी धेरै हालेर यङ पनि हुँदैन, कालो पनि हुँदैन। मारुई भनेको गोलो, गोलो हुन्छ त चिनी धेरै हालेर? हुँदैन नि। आमाई, आमाई भनेको गुलियो, आमाई देश हुन्छ। त्यही भएर एन्सर कुन भयो त? 4 नम्बरमा भयो। हजुरहरूले मिनिङ पढ्नुभयो भने एकदम इजी छ, केही पनि गाह्रो छैन है त। जेएलपिटी होस्, जेएलसिटी होस्, जेसर्ट होस्, जुनसुकै एक्जाम होस्। चुयोई खाजेगा हावा चाहिँ के हुन्छ त? फुइते हुन्छ कि इसोइते हुन्छ कि तोन्ते हुन्छ कि हासिते हुन्छ त? हावा चाहिँ जहिले पनि के हुन्छ त? फुकीमास हुन्छ। फुकीमास, फुकीमासको ते फर्म कुन हो त? फुइते हो। खाजे चाहिँ फुकीमास हुने भएको कारणले फुइते चाहिँ एन्सर हुन्छ, राइट एन्सर। त्यही भएर इचिबानमा राइट एन्सर भयो इचिबानको। इचिबानमा हजुरहरूले कालो धप्पा लाउनु पर्ने हुन्छ। सुयोई खाजेगा फुइते इमास। इसोइते इमास भनेको चाहिँ छिटो गरिरहेको छ। तोन्दे इमास भनेको चाहिँ उडिरहेको छ। हासिते इमास भनेको कुदिरहेको छ भन्ने हुन्छ। त्यही भएर राइट एन्सर के भयो त? चलिरहेको छ भन्नको लागि फुइते इमास भन्ने हुन जान्छ। अब नेक्स्टमा रहेको छ 4 नम्बरको, यो धेरै लामो छैन, मन्दायोन। यो पनि के छ त? सेन्नो बोन्तो दाइताई ओनाजी इमिनो बुनगा, सरी बुन थियो यो। मोन्दायोन सेन्नो बुन्तो दाइताई ओनाजी इमिनो बुनगा आरिमास इची नि सान योन कारा इचिबान यी मोनो हो हितोचु एरान्दे कुदासाई। अन्डरलाइन गरेको सेन्टेन्ससँग मिल्दोजुल्दो अर्थ भएको 1 2 3 4 मा बेस्ट एन्सर छ, त्यो चाहिँ हजुरहरूले चुज गरेर लेख्नु पर्यो यो पनि। जस्तै 1 नम्बरको हेरौँ रे, युबे सुकुदाई हो सिमास्ता। युबेको अर्थ के हो त? युबे भनेको हिजो साँझ। त्यही भएर यहाँनिर हिजो साँझ कुनमा छ त? 4 नम्बरमा छ। किनौनो योरु सुकुदाई ओ सिमास्ता। किनौनो योरु भनेको युबे हुन्छ। त्यही भएर राइट एन्सर के भयो त? योन मानको भयो। यस्तै गरी हजुरहरूले पनि कालो धप्पा लाउनु पर्ने हुन्छ। अब सरस्वती सान्जी जीवनमा गइहालौँ किनकि भिडियो धेरै लामो भइसकेको छ। कोरेवा रेउसिनो स्यासिन देश। अब यहाँनिर चाहिँ रेउसिनको अर्थ भएको कुन छ त त्यो चाहिँ हजुरहरूले हेर्नु पर्यो। कोरेवा सोफुतो सोबोनो स्यासिन देश। सोफु र सोबो चाहिँ रेउसिनभित्र पर्छ त? पर्दैन नि।
खाजोको भित्र चाहिँ पर्छन्, बुवा मम्मीलाई चाहिँ रेउसिन भनिन्छ। त्यही भएर एन्सर, राइट एन्सर चाहिँ निबानको कोरेवा चिचितो हाहानो स्यासिन देश हुन जान्छ है त। यो चाहिँ चिचितो हाहानो स्यासिन देश, यो चाहिँ बुवा मम्मीको फोटो हो। रेउसिन भनेको चाहिँ बुवा मम्मी हो है त। त्यस्तै सानबानमा आनितो ओतो उतो नो स्यासिन देश, यो चाहिँ क्यौदाई हुन जान्थ्यो, क्यौदाई। कोरेवा आनेतो इमौतो, यो चाहिँ सिमाई हुन जान्थ्यो। त्यही भएर रेउसिन आएको कारणले राइट एन्सर चाहिँ निबानको चिचितो हाहानो स्यासिन देश हुन जान्छ। त्यही भएर 2 नम्बर हजुरहरूले धप्पा लाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्टमा रहेको छ सान्जु निबान कोनो दान्सुवा यासासी देश। यासासी भनेको एउटा दयालु हो भने एउटा चाहिँ के हो त इजी भन्ने एन्सर हुन्छ। त्यही भएर यहाँनिर हेर्नु पर्यो कोनो दान्सुवा खानतान देश, यो डान्स चाहिँ सजिलो छ, इजी छ भनेर यहाँ एन्सर दिएको छ। यासासी र खानतान चाहिँ मिल्दोजुल्दो सेम भएको कारणले 1 नम्बरमा चाहिँ हजुरहरूले कालो धप्पा लाउनु पर्ने हुन्छ। ताइहेन देश भनेको अप्ठ्यारो छ, गाह्रो छ। तानोसी देश भनेको रमाइलो छ। चुमारानाई देश भनेको not interesting, रमाइलो छैन भन्ने अर्थ हुन्छ। त्यही भएर राइट एन्सर चाहिँ इचिबान हुन जान्छ। त्यसै नेक्स्टमा रहेको छ सान्जी सानबान फुकु हो सेन्ताकु सिमास्ता। सेन्ताकुको अर्थ के हुन्छ त? धुएँ भन्ने हुन्छ, धुएँ, लुगा चाहिँ धुनुहुन्छ नि त, त्यही भएर सेन्ताकु सिमास्ता भयो। अब सेन्ताकु सिमास्तासँग मिल्दोजुल्दो चाहिँ के छ त भन्दाखेरि नुगी मासिता भनेको चाहिँ खोले भन्ने भयो। फुकु हो नुगी मासिता भनेको लुगा खोले। फुकु हो वातासी मासिता, वातासी मासिता भनेको चाहिँ अरूलाई दिनु हो, त्यही भएर यो पनि रङ हो। फुकु हो आराई मासिता, आराई मासिता भनेको के हो त? धुनु हो नि त। त्यही भएर राइट एन्सर कुन भयो त? सानबान। फुकु हो आराई मासिता। योनबानको फुकु हो किमासिता भनेको लुगा लाएँ। सेन्ताकु र आराई मासिता भनेको दुइटै धुएँ धुएँ भन्ने अर्थ भएको कारणले सानबानको राइट एन्सर हुन गयो। त्यस्तै नेक्स्टमा रहेको छ सान्जु योनबान कोनो हेयावा कुराई देश ने, यो रुम चाहिँ अँध्यारो छ है भन्ने अर्थ भयो। भिडियोलाई अलिकति यता सारौँ। यो रुम चाहिँ अँध्यारो छ भन्ने छ, त्यही भएर हेरौँ कुन चाहिँसँग मिल्दोजुल्दो छ त अँध्यारो चाहिँ। कोनो हेयावा आखारुई देश ने, यो रुम चाहिँ उज्यालो छ भन्ने भयो। उज्यालो भन्नेसँग मिल्छ त? मिल्दैन नि। कोनो हेयावा आखारुकु नाइ देश ने, यो रुम चाहिँ उज्यालो छैन। उज्यालो छैन र कुराई देश अँध्यारो छ भन्ने एउटै हो नि कुरो। उज्यालो छैन भन्नु पनि अँध्यारो भयो, कुराई देश भनेको नि अँध्यारो भयो। त्यही भएर राइट एन्सर कुन भयो त? निबानको भयो। त्यही भएर निबानमा हजुरहरूले कालो धप्पा लाउनुपर्छ। सिजुका जानाइ देश ने भनेको चाहिँ शान्त छैन है भनेको, सिजुका देश ने भनेको चाहिँ शान्त छ भयो। त्यही भएर राइट एन्सर कुन भयो त? निबानको भयो। त्यस्तै सान्जी गोवान रहेको छ रिसान वा मोरिसान नि पेन ओ खासीमास्ता। फेरि पढौँ, रिसान वा रिजीले चाहिँ मोरिसान नि मोरिजीबाट पेन ओ खासीमास्ता पेन लिनुभयो। यहाँ चाहिँ कसले पेन लिएको छ त? रिसानले चाहिँ मोरिजीबाट लिनुभएको छ। त्योसँग मिल्दोजुल्दो कुन छ त? रिसान वा मोरिसान नि पेन ओ मोराइमास्ता। मोरिसान वा रिसान नि पेन ओ मोराइमास्ता। रिसान वा मोरिसान नि पेन ओ खासीमास्ता। मोरिसान वा रिसान नि पेन ओ खारिमास्ता। यहाँनिर कसले चाहिँ लिएको त? रिसानले लिएको हो। कोबाट त? मोरिजीबाट। त्यही भएर रिसान वा मोरिसान नि पेन ओ मोराइमास्ता 1 नम्बरको चाहिँ राइट एन्सर हुन जान्छ है त। 1 नम्बरको चाहिँ राइट एन्सर हुन जान्छ। रिसानले चाहिँ मोरिजीबाट पेन पाउनुभयो। यहाँनिर कसले दिएको थियो त? मोरिजीले दिनुभएको थियो। कसलाई त? रिजीलाई। त्यही भएर राइट एन्सर इचिबानको भयो। त्यस्तै निबानको मोरिसान वा रिसान नि पेन हो मोराइमास्ता। यहाँनिर चाहिँ मोरिजीले पाउनु भएको छ, यहाँनिर चाहिँ रिजीले दिनुभएको छ। त्यही भएर यो पनि रङ भयो। रिसान वा मोरिसान नि पेन हो खारिमास्ता। रिजीले चाहिँ मोरिजीसँग पेन सापट दिनुभयो। यो पनि मिल्छ है, मिल्नलाई चाहिँ नमिल्ने होइन है त। यो नि एन्सर चाहिँ मिल्छ है त। 1 र 2मा 3मा हजुर जुन लाग्यो नि सायद यो मिल्न सक्छ। त्यस्तै 4 नम्बरको मोरिसान वा रिसान नि पेन हो खारिमास्ता। यहाँनिर चाहिँ मोरिजीले सापट लिनुभएको होइन है त। यसको राइट एन्सर चाहिँ सानबान नै गरौँ होला है त। सानबान, इचिबान भन्दा नि सानबान नै ठिक होला है त। सानबान खारिमास्ता, यो खासीमास्ता आएको भएर चाहिँ के गरौँ त यहाँनिर खारिमास्तावाला नै एन्सर दिउँ है त। त्यही भएर सानबानमा चाहिँ राइट एन्सर लाउनु होला हजुरहरूले, इचिबानलाई नलाउनु होला है त। यति नै रहेको छ। आज चाहिँ मैले हजुरहरूलाई के को दिएँ त भन्दाखेरि यो हेर्नु है त, गेनको चिसिकी मोजी गोई शब्द अर्थ हिरागानाको काताकानामा लेख्नुपर्ने, काताकानाको हिरागानामा, अथवा कुन शब्दको अर्थ चाहिँ कुनसँग मिल्दोजुल्दो छ भन्नेवालाको भिडियो लिएर आएको छु। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको थियो भने, मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्टमा मैले अब यसपछि चाहिँ हजुरहरूलाई दोक्खाइको भिडियो लिएर आउनेछु। दोक्खाइको अर्थ हुन्छ लामो लामो सेन्टेन्स पढेर, अथवा N5मा चाहिँ त्यति साह्रो लामो हुँदैन, छोटो भिडियोलाई चाहिँ पढेर त्यसको आन्सर चाहिँ तलपट्टि लेख्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो र हजुरहरूले अर्को भिडियो पनि, दोकाइको भिडियो पनि हाल्नु होला है सेन्सेई, अथवा खाइवाको भिडियो पनि हाल्नु होला है, अथवा लिसनिङको भिडियो पनि हाल्नु होला है भनेर म्यासेज गर्नुभयो भने चाहिँ मैले अवश्य अर्को भिडियो ल्याउनेछु। नत्र भने यो जेएलपिटीको प्र्याक्टिस भिडियो चाहिँ मेरो आज यति नै लास्ट हुनेछ। हजुरहरूको म्यासेज चाहिँ मैले एकदम वेट गरेर बसेको छु। आजको मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माता आस्ता, सायोनारा।